जसरी रुपियाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राणलाई जोग्याउँछ। हितोपदेश 7:12। जय मसीह, अभिवादन अनि नमस्ते प्रिय साथी। यस बिहानी सधैँ चाहिँ हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ। आउनुहोस् हामी वचनतिर जाउँ। प्रिय साथी, यो पदमा राजा सुलेमानले दुईवटा महत्त्वपूर्ण कुराहरू चाहिँ बताएको छ। पहिलो कुरा चाहिँ धन र अर्को कुरा चाहिँ बुद्धि। यो दुईवटा कुराको चाहिँ राजा सोलोमनले तुलना गरेको छ। दुवै कुरा मानिसलाई केही हदसम्म रक्षा दिन सक्छन्। धनले मानिसलाई सांसारिक सङ्कष्टहरूबाट जोगाउन सक्छन्, अभाव, भोक वा कठिन परिस्थितिबाट राहत दिन सक्छ। तर बाइबलले भन्छ धन केवल भौतिक जीवनमा उपयोगी हुन्छ, जबकि बुद्धि आत्मिक जीवनमा पनि सुरक्षाको स्रोत हो। धन क्षणिक हो प्रिय साथी, आज छ भोलि हराउन सक्छ, तर बुद्धि चाहिँ स्थायी हो। बुद्धिले मानिसलाई परमेश्वरको मार्गमा चल्न, निर्णय गर्न र पापबाट अलग रहन सहयोग गर्छ। यही कारण उपदेशकले भन्छ, ज्ञानको लाभ यही हो कि बुद्धिले यसको स्वामीलाई जोगाउँछ। यसको अर्थ यही हो कि बुद्धि मानिसको आत्मालाई रक्षा गर्छ र उसलाई विनाशको बाटोबाट फर्काउँछ। बाइबलले स्पष्टसँग भन्छ कि परमेश्वरको भय नै बुद्धिको आरम्भ हो। हितोपदेश 9:10। त्यसैले साँचो बुद्धि त्यही हो जुन परमेश्वरको भयमा आधारित हुन्छ। संसारले दिने बुद्धि अहंकार र स्वार्थले भरिएको हुन्छ, तर परमेश्वरले दिने बुद्धि नम्रता, प्रेम र धार्मिकतामा आधारित हुन्छ। प्रिय साथीहरू, आज धेरै मानिसहरू धनको खोजीमा जीवन बिताइरहेका छन्, तर बुद्धिको खोजी भने मानिसले कमै गर्छन्। तर बाइबलले हामीलाई यो सिकाउँछ कि धनले होइन, परमेश्वरबाट आउने बुद्धिले मात्र जीवनलाई सुरक्षित र अर्थपूर्ण बनाउँछ। यसैले आउन साथीहरू, हामी धनबद्ध बुद्धिको खोजी गरौँ। परमेश्वरको वचनमा आधारित ज्ञान र आत्मिक वृद्धि हाम्रो जीवनको रक्षा अनि ढाल हो। जब हामी परमेश्वरको बुद्धिमा बस्छौँ र हिँड्छौँ, तब उहाँ आफै हाम्रो जीवनमा सबै पक्षहरूमा सुरक्षाको ढाल बन्नुहुनेछ। आमेन।